Welcome to Bull House Investment everyone. र आज ओभरअल हामीले मार्केटमा हेर्छौँ भने एउटा राम्रै लेभलमा वृद्धि देखाएको छ मार्केटले 2100.43 को लेभलमा, अर्थात् 2100 भन्दा माथिको क्लोजिङ दिएको छ। आज ओभरअल मार्केट हेर्छौँ भने 47 पोइन्ट्सको हामीले गेन देखाएका छौँ आज मार्केटमा। र एउटा पोलिटिकल इभेन्टले गर्दा पनि यत्रो ठुलो फ्लक्चुएसन्स आएको छ होइन। धेरै दिनबाट एउटा गिरावट फेस गरिराखेको मार्केट हिजोको लास्ट आवरमा ओभरअल 16 पोइन्ट्सको गेन दिएको थियो मार्केटले, 16.29 जस्तो गेन थियो भने आज ओभरअल 47.04 पोइन्ट्सको गेन दिएको छ है त। सो पछि पनि मार्केट हल्ट हुनै आँटेको थियो होइन। जस्तै अब हाम्रो मार्केटको रुल के छ भन्नुहुन्छ भने अब 4% हुँदाखेरि 20 मिनट हल्ट भयो, 5%मा हाम्रो 40 मिनट्स हल्ट भयो ठ्याक्क। अनि 12 बजेर लगभग 2 मिनट्सतिर चाहिँ हाम्रो खुल्नुपर्ने होइन, अनि खुल्यो। त्यो खुल्ने बेलासँगै अब सुरुमा हाम्रो इन्सिडेन्ट के थियो, केले गर्दा मार्केट वृद्धि भयो भन्दाखेरि चाहिँ अब नयाँ सरकार गठन हुने होइन, नेकपा एमाले र हाम्रो नेपाली काङ्ग्रेस बिचमा चाहिँ अब सहमति भएको छ होइन, एउटा अब नयाँ सरकार बनाऊँ भन्ने कुराहरूको लागि लिएर चाहिँ अब सोमबार मध्यराति चाहिँ सम्झौता पत्र यताउता हस्ताक्षर सबै कुराहरू भइसक्यो। त्यो पछि एउटा इन्सिडेन्ट अब बाहिर सबैले के चाहिँ एक्सपेक्टेसन्स भयो भन्दाखेरि अब हामीले यहाँ न्युज पोर्टलहरू यताउता सबैमा देख्न सक्छौँ नि त यो कुराहरू होइन। अब विष्णु पौडेलको नाममा अब होइन बजारले एउटा पोजिटिभ सेन्टिमेन्ट सधैँ नै क्यारी गर्ने गर्छ। सो अब नेपाली काङ्ग्रेसले चाहिँ गृहतिर हेर्ने र यता एमाले चाहिँ अब अर्थतिर आउने भन्ने बित्तिकै अब अलिकति पोजिटिभ सेन्टिमेन्ट क्यारी भइहाल्यो र त्यो भए सँगसँगै मजाले मार्केट चलिराखेको थियो होइन। 40 मिनट्सको हल्ट पनि गरायो, ओभरअल 5%को इन्क्रिमेन्ट पनि देखियो। त्यो बेला नै बिचमा के भइदियो भन्दाखेरि चाहिँ प्रधानमन्त्री रिसेन्ट अहिले हाम्रो प्रचण्डले तत्काल राजीनामा नदिने र त्यो हुने बित्तिकै अब अलिकति एक्सटेन्ड भयो नि त यो for some period of time. त्यो हुने बित्तिकै अलिकति सेलिङ प्रेसर्सहरू जेनेरेट भएर तल आयो होइन। एउटा इन्सिडेन्टले क्यारी गरेर लगेको थियो माथिल्लो रिजनमा, एउटा इन्सिडेन्टले नै ड्रप दियो होइन। सो ओभरअलमा नर्मल स्टेबल नै भएर बस्यो मार्केट भनेर हामीले आजको ओभरअल मार्केटलाई हेर्न सकिन्छ है त। सो आजको वृद्धि राम्रै छ, 47 पोइन्ट्सको ग्रोथ हो होइन। अब एउटा पोजिटिभ पछि एउटा जस नेगेटिभ नै भनौँ एक हिसाबले, त्यस्तो न्युज आउँदा पनि मार्केटले यतिको लेभल सस्टेनै गर्यो। आजको ओभरअल हामीले भोल्युम हेर्छौँ भने 4.5 अरबको भोल्युम आएको छ, भोल्युममा पनि इन्क्रिमेन्ट देखेका छौँ आज भनेपछि आजको ओभरअल सेन्टिमेन्ट्सहरू ठिकै छ है। र आज अब टेक्निकल्ली त त्यस्तो बजारले काम गरेको छैन, त्यही पनि टेक्निकल्ली के भनिराखेको छ बजारले भन्ने कुराहरू चाहिँ हामी आजको भिडियोमा डिस्कस गर्नेछौँ है त। र तपाईँहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ सबैजनाले। र हामीले चाहिँ हिजोको राइजपछि मार्केटको मोमेन्टम चाहिँ अब यो लेभलको साइडवेज अनि अपवर्ड मोमेन्टम क्यारी गर्छ भन्ने कुराहरू गरिराखेका थियौँ, तर अब एउटा इन्सिडेन्ट भइहाल्यो होइन, एउटा पोलिटिकल इभेन्टले गर्दाखेरि असर गर्यो मार्केटलाई, त्यही पनि पोजिटिभ वेमै मुभ भएको छ, त्यसको लागि सबैजना खुसी नै हुनुहुन्छ होला र सबैजनालाई बधाई पनि छ है त। र तपाईँहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले हामीलाई फलो गर्नु भएको छैन भने चाहिँ हामीलाई यहाँनिर टेलिग्राममा फलो गर्न पनि सक्नुहुन्छ, इन्स्टाग्राममा फलो गर्न पनि सक्नुहुन्छ। यहाँनिर हजुरहरूले फ्री टेलिग्राम लिङ्क रहेको छ, यहाँनिर क्लिक गरेर हामीलाई जोइन गर्न पनि सक्नुहुन्छ है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने चाहिँ हजुरहरूले यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। हामी भोलिको भिडियोमा हजुरहरूको सबै क्वेरिजहरू सल्भ गर्ने प्रयास गर्नेछौँ है त। ल अब स्टार्ट गरौँ आजको ओभरअल सेन्टिमेन्ट के कस्तो भयो, बजारले के कस्तो सेन्टिमेन्टहरू प्ले गर्यो भनेर। ओभरअल हामीले 15 मिनट्सको टाइम फ्रेमलाई ड्र्याग गर्छौँ भने 15 मिनट्सको टाइम फ्रेममा ओभरअलमा ब्रेकआउट दियो एउटा रेसिस्टेन्स लेभललाई, त्यो रेसिस्टेन्स लेभललाई ब्रेकआउट दिए सँगसँगै अब ओभरअल टेक्निकली हेर्नुहुन्छ भने चाहिँ एउटा रेसिस्टेन्स जुन अर्को थियो सेकेन्ड, त्यो रिजनमा गएर आज मार्केटले रिजेक्सन फेस गरेको देखिन्छ है। र अर्को अब हामीले आवरली टाइम फ्रेममा हेरौँ, आवरली टाइम फ्रेममा हिजो ठ्याक्क यो रेसिस्टेन्स लेभलमा थियो, आज एकदम एग्रेसिभ राइज भयो होइन, एकदमै अब सर्किट ब्रेकर लागिहाल्यो, लगभग लगभग 2160 को लेभलसम्म पुगेको रहेछ होइन ओभरअल मार्केट हामीले हेर्छौँ भने। र त्यो रिजन पछि ठ्याक्क जुन अब इन्सिडेन्ट अघि पनि मैले भनिहालेँ त्यो डाउन भए सँगसँगै एउटा ऱ्यापिड भोल्युम होइन, सेलिङ भोल्युम आयो र त्यसले मार्केटलाई 85 को रिजनसम्म ड्र्याग गरेको देखिन्छ र फेरि पनि पछि मार्केट स्टेबल हुँदै 2100 को रिजन माथि नै क्लोजिङ दिएको देखियो। भनेपछि अहिलेको सिनारियोमा ओभरअल मार्केटको सेन्टिमेन्ट ठिकै छ। हजुरहरूसँग क्यास थिएन, क्यास बनाउनु पर्ने थियो होइन, क्यास कन्भर्ट गर्नुपर्ने थियो भने राइजमा अब बेच्न नसकेका स्टकहरूमा हजुरहरूले सेलिङ अपर्च्युनिटी पनि हेर्न सक्नुहुन्छ। अब एकदमै मजाले चलिरहनु भएको छ, एउटा राम्रो रियाक्सन दिएर अगाडि बढिराखेको छ बजारले होइन। तपाईँहरू एकदमै वेल म्यानेज पोजिसनमा हुनुहुन्छ भने चाहिँ सेकेन्ड टार्गेटको लागि हजुरहरूले वेट गर्न सक्नुहुन्छ है त। ओभरअल सेन्टिमेन्ट्सहरू अहिलेसम्म ठिकै छ र क्यास म्यानेज गर्नुपर्ने अवस्था छ भने प्रफिटेबल स्टक जुन चाहिँ अल टाइम हाईतिर छन्, बेच्न सकिरहनु भएको थिएन, त्यस्तो स्टकबाट पनि म्यानेज गर्न सक्नुहुन्छ।
अर्को हामीले हेरौँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा अब केही पनि छैन हैन। मार्केटले आफ्नो जुन ट्रेन्ड रिभर्सल हुनुपर्ने रिजनतिर थियो त्यतातिर पुगिसकेको छ मार्केट भनेपछि आज केही पनि no major changes in daily time फ्रेममा है त मार्केटमा। र अब मेजर थिङ भनेको इन्डिकेटरले के जनाइराखेको छ भनेर हामीले इन्डिकेटरलाई हेर्नतिर लागौँ है। आरएसआई हेर्नुहुन्छ भने 58 को लेभलमा छ, राम्रो लेभलमा आइपुगेको छ हैन। अब एउटा जुन हामीले अस्ति हेर्दा के थियो, हिजोको कमब्याक पछि यहाँनिर केही पनि विथआउट एनी सपोर्ट मार्केट झरिराखेको थियो, विथआउट एनी रियाक्सन हैन। सपोर्टमा आएपछि केही पनि रियाक्सन नदिकन झरिराखेको थियो। अब पोलिटिकल इभेन्टले गर्दा आज पुस्टेको छ। अब भोलिको सस्टेन हेरौँ मजाले, त्यो सस्टेन हेरिसकेपछि चाहिँ के कस्तो गर्न मिल्छ भन्ने हामी सेन्टिमेन्ट्सहरू हेर्नेछौँ। आज मार्केटको भोल्युममा एकदम एग्रेसिभ राइज भए तापनि अनब्यालेन्स भोल्युममा नो एनी चेन्जेस हैन। अब 81 आएको राइज छ। अब एमएसिडीमा हामीले ट्र्याक गर्छौँ भने नेगेटिभ साइडको हिस्टोग्राम एकदमै सानो भइसकेको छ र अब भोलि पनि मार्केट यदि स्टेबल नै हुन्छ र हामीलाई लगभग लगभग 2100 को रिजनबाट अब लगभग 2120 को रिजन माथि क्लोजिङ दिन्छ भने चाहिँ एकदमै पोजिटिभ सेन्टिमेन्ट हुन्छ हैन। र विकली टाइम फ्रेममा एकदमै राम्रो हुन्छ है। 2120 देखि 30 को रिजन माथि क्लोजिङ गयो यो विक भने एकदमै राम्रो हुन्छ। त्यसको लागि अहिले हामी विकली टाइम फ्रेम पनि हेर्नेछौँ है त। अर्को भनेको यहाँनिर के छ, सुपर ट्रेन्डले सेल सिग्नल दिइसकेको थियो 10:2 ले है। सो आजबाट फेरि बाई सिग्नल जेनेरेट गरेर दिएको छ। 20 दिनको मुभिङ एभरेज जुन छ त्योभन्दा पनि माथि नै सस्टेन भएको छ मार्केट भनेपछि आजको ओभरअल राइज एकदमै एग्रेसिभ थियो हैन, इन्डिकेटरहरूलाई नै चेन्ज गरिदिएको छ। अर्को यहाँ हामीले हेर्नुपर्ने कुरा के छ भन्दाखेरि 10:3 मा चाहिँ हामीले जान्छौँ भने स्टिल पनि 2110 को रिजनको ब्रेकआउट नभएसम्म चाहिँ बाई सिग्नल्स दिँदैन भनेर हामीलाई 10:3 सुपर ट्रेन्डको इन्डिकेटरले जनाइराखेको देखिन्छ है। अब हाइगेनेसीमा के छ, बाई सिग्नल्स आयो कि आएन भन्ने कुराहरू हेरौँ है त। ल, हाइगेनेसीमा आज एकदमै बिग ग्रिन क्यान्डलको फर्मेसन भएको देखिन्छ। सो यसले आजबाट चाहिँ बाई सिग्नल इन्डिकेट गरेको छ। अब भोलिको सस्टेन हेरेर 2120 को रिजनको ब्रेकआउट कसरी बस्छ त्यसलाई हेरेर चाहिँ हजुरहरूले फ्रेस इन्ट्रीको लागि पनि हेर्न सक्ने अवस्था देखिन्छ है त। ओभरअल अब आज ब्रोकरहरूले बाई सेल के कस्तो सिनारियो गरे भन्ने कुराहरू हेरौँ। ओके, 58 नम्बर ब्रोकर हेर्नुहुन्छ भने सिमिलर छ, दुइटै बराबरी छ, बाई पनि बराबरी सेल पनि बराबरी देखिन्छ। लगभग 0.20% को चाहिँ सेलिङ बेसी छ है। र अर्को 41 नम्बर ब्रोकरको 1.8% को सेलिङ धेरै देखिन्छ, अरू नर्मलै देखिएको छ। 49 नम्बर ब्रोकरमा 8% को बाई धेर छ। 34 नम्बर ब्रोकरमा पनि लगभग 3% बाई छ। 42 नम्बरको पनि बाइङ साइड धेर देखिन्छ। 38 नम्बरको चाहिँ सेल अलि धेरै देखिएको छ, 8% चाहन्छन्। तर फेरि 57 नम्बर ट्राई गर्नुहुन्छ भने 7% को धेर बाई देखिन्छ। 44 नम्बरमा लगभग 3 to 4% जस्तो सेलिङ धेरै देखिएको छ भने 32 नम्बरमा पनि ओभरअल 54% बाई छ र 45% को सेल छ है। र 39 नम्बर ब्रोकरमा पनि हामीले बाइङ नै धेरै देखेका छौँ। भनेपछि आज ओभरअलमा एभरेज गएको छ। ओभरअल सेन्टिमेन्ट्सहरू ट्र्याक गर्नुहुन्छ भने 6वटा जति ब्रोकरको मेजर बाइङ छ भने 4वटा ब्रोकरको चाहिँ हामीले सेलिङ साइड धेरै देखेको अवस्था छ है त। ल, अब हजुरहरूको स्टकहरू हेर्नुभन्दा अगाडि आजको मार्केटको सेन्टिमेन्ट, स्टकको पर्फर्मेन्सहरू हेरौँ है त। एग्रेसिभ राइज भयो, स्टार्ट भयो मार्केट हैन। स्टार्ट भए सँगसँगै अब सुरुमा क्लोजिङ दियो 2144, त्यसपछि गएर मार्केट सिधै 2162 को लेभलतिर गएर क्लोज दियो हैन। त्यसपछि झ्याप ओपन हुने बित्तिकै न्युज आइहाल्यो हैन, सरकार अहिले परिवर्तन नहुने भन्ने टाइपको कुराहरू। त्यसपछि फेरि अलिकति स्टेबल भयो मार्केट, त्यो सेलिङ प्रेसर्सहरू पचायो मार्केटले अनि 2122सम्म गएको थियो मार्केट। त्यसपछि बिस्तारै डाउन भएको मार्केट फेरि लास्ट आवरमा चाहिँ 2100 को लेभल माथि गएर क्लोजिङ दिएको छ है त। र टप गेनर्समा आज कुन कुन स्टकहरू छन्, एचडिएल कन्टिन्युसली ड्रप दिइराखेको थियो, आज फाइनल्ली बढेको छ, लगभग 100 अङ्कले नै बढेको छ, 8% को पोजिटिभ गेन छ भनेपछि एकदमै राम्रो लेभलमा पुगेको छ। धेरै एचडिएल होल्डरहरूलाई चाहिँ राहत मिलेको छ होला। समाज लघुवित्त 2780 को रिजनमा 7% को वृद्धि छ। जीएफसीएल 5.7% को इन्क्रिमेन्ट देखेका छौँ। एनएचपिसीमा हेर्नुहुन्छ भने धेरै पछि 5% को राइट छ। पिआरआइएन, एचडिएचपिसी, एचइआई, सानीमा जीआइसी इन्सुरेन्स, एसपिसी जस्ता स्टकहरूमा पनि आज ओभरअल 5% भन्दा माथिको राइट छ है त। र आज ओभरअलमा अब टप लुजर्समा के के परेका छन् भन्ने कुराहरू हेरौँ है त। युएलबिएसएल उपकार लघुवित्तको 6% को ड्रप छ। आज यत्रो मार्केट वृद्धि हुँदा पनि। अब हिमालयन ऊर्जामा पनि हामीले हेर्छौँ भने 6%कै गिरावट देखेका छौँ। बिएसडिसीमा 2% को ओभरअल गिरावट देखिन्छ भने अरू प्राय डिभेन्चरहरू, म्युचुअल फन्डहरू नै देखिएको छ है त। सो ओभरअलमा त्यति नै रहेछन् जस्तो लाग्यो होइन, 1-2% भन्दा धेरै झर्ने अरू भनेको सबै नर्मलै देखिएको छ अहिलेको करेन्ट सिनारीमा। सबैभन्दा धेरै घट्ने स्टकमा चाहिँ आज उपकार लघुवित्त परेको छ है त।
र टप टर्नओभरको हिसाबले आज के छ भन्ने कुराहरू हेरौँ है। टप टर्नओभरको हिसाबले आज एनआरएन को भोल्युम राम्रो छ, 12 करोडको छ। जीएफसीएल रिसेन्ट डेजमा एकदमै राम्रो आइराखेको छ भोल्युम है, 11 करोड प्लसको भोल्युम आएको छ। युएमआरएच, एचआरएल, एचडिएल, सानिमा जिआइसी हैन, जेएफएल, एनएफएस जस्ता स्टकहरूमा पनि आज एकदमै राम्रो भोल्युम छ। आज धेरै प्रमोटर सेयर्सहरू पनि ट्रेड भएको छ हैन, र प्रमोटर सेयर्स पनि यहाँ 6 करोडको भोल्युम आएर टप 10 टर्नओभरमा परेको रहेछ सिद्धार्थ प्रिमियर इन्सुरेन्सको। र सिएसडिसीमा पनि 6 करोड चान्चुनको भोल्युम आएर 1010 को लेभलमा पुगेको छ है। ओभरअलमा आज हेर्नुहुन्छ भने 20-30 करोडको भोल्युम त प्रमोटर सेयर्सहरूमा पनि आएको छ जस्तो लागेको छ है। सो ओभरअलको भोल्युम राम्रै हो, 4 अरब माथिकै भोल्युम आएको छ। ल, आजको न्युजहरू के के छ त? प्रि ओपन सेसनमा 32 पोइन्ट्सले बढेको थियो है। प्रि ओपन सेसनमा मार्केट एकदमै ऱ्यापिड बढेको थियो। सुन चाँदीको मूल्यमा सर्टेन लेभलको वृद्धि, दुईचोटि सर्किट ब्रेकर पनि हामीले फेस गर्यौँ है। र अब यो न्युजले गर्दाखेरि मार्केटमा ड्रप आएको थियो। ठ्याक्क कस्तो भयो भन्दाखेरि हैन, ठ्याक्क 12 बजे र 2 मिनटमा मार्केट ओपन हुने थियो, त्योभन्दा अगाडि नै यो न्युज बाहिर आइसकेको थियो हैन। मेरो लगानीले चाहिँ 12:30 तिर छापेको रहेछ हैन। अब राजीनामा नदिने हैन, विश्वासको मत लिने भन्ने कुराहरू आइसकेपछि चाहिँ अनि त्यसपछि अलिकति बजारमा चाहिँ खल्लीबल्ली भएर अलिकति डाउन आएको थियो मार्केट हैन। अरू न्युजहरू हामीले नर्मलै देखिराखेका छौँ है। ओके, कहाँ चुके अर्थमन्त्री वर्षमान पुन भन्ने कुराहरू आएको रहेछ हैन, हजुरहरूले पढ्न सक्नुहुन्छ। ओके, अब आज ओभरअल मार्केटमा पोलिटिकल सिनारियोहरूले नै इफेक्ट गर्यो हैन। नेप्से पनि बढ्यो, कारोबार रकम पनि बढ्यो। सो आजको क्लोजिङलाई हामीले नर्मल मान्न सकिन्छ है। यस्तो बेलामा हामीले इन्ट्राडे अपर्च्युनिटीहरू हामीले ग्रुपमा पनि त्यही गरेका थियौँ। इन्ट्राडे अपर्च्युनिटीहरू मजाले दियो बजारले खुल्ने बित्तिकै भने इन्ट्राडे अपर्च्युनिटीहरू मजाले ग्र्याब गर्ने, होइन भने अब इन्ट्राडे ग्र्याब गरेपछि त हाम्रो पोजिसन जे छ त्यही हुन्छ नि त। तपाईँले यो टुप्पोमा बेच्नुभयो भने त यो फेजमा त जति पनि किन्न पाउनु भइराखेको थियो नि त, त्यस्तो सिनारियो थियो। भनेपछि ओभरअलमा जसले इन्ट्राडे गर्नुभयो बधाई छ। र यस्तो अवस्थामा चाहिँ के गर्न सकिन्छ, आफ्नो पोजिसन होल्ड गर्ने र मार्केट हल्ट नै हुन्छ भने सेकेन्ड डे चाहिँ राइज आइराखेको हुन्छ, त्यो सस्टेन भएन भने त्यति बेला चाहिँ हामीले सेल गऱ्यौँ भने चाहिँ अलिकति राम्रो नाफा हुन सक्छ र त्यही स्ट्राटेजीलाई हामीले पनि फलो गरिराखेका थियौँ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हेर्नतिर लागौँ है। न्युएस्ट कमेन्ट्सबाटै जाउँ हामी। ल, टप कमेन्ट्समा जाउँ है त अब। र तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ हामीलाई यो क्लोज ग्रुप नम्बर 9813970059 मा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ र हाम्रो मेन फोकसहरू यहाँनिर हामीले राखेका छौँ, हजुरहरूले पढ्न पनि सक्नुहुन्छ। हामी एकदमै स्पेसिफिक पार्टिकुलर स्टक ट्र्याक गरेर अगाडि ट्रेडको लागि हेर्नेछौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ ट्रेडिङको लागि भने चाहिँ 9813970059 मा सम्पर्क गर्नुहोला है त। Appreciate your great dedication for us भन्नुभएको छ। Thank you so much, hope you achieve a big milestone soon brother भन्नुभएको छ। Thank you so much है त। एसजिएससी को सेल टार्गेट भन्नुभएको छ। एसजिएससीमा के छ हेरौँ है त। ल, श्वेत गङ्गामा चाहिँ कस्तो छ भन्नुहुन्छ भने एउटा साइडवेज प्ले नै छ यो स्टकमा होइन। अब आज हाइड्रो पावरले त्यति ठुलो राइज दिएन है। हजुरहरूले सब इन्डिकेटरहरू पनि हेर्नुहुन्छ, इन्डेक्स मात्रै पनि हेर्नुहुन्छ भने ओभरअलमा जस्तै अब ब्याङ्किङ सेक्टर 3 पर्सेन्टेजले, डेभलपमेन्ट ब्याङ्क 2, फाइनेन्स पनि 2%, होटल 1%, हाइड्रो हेर्नुहुन्छ भने हाइड्रो पनि 1.8 मात्रै होइन। तर हाइड्रोको एभरेज भन्दा पनि अलिकति कमै बढेको रहेछ। यसको फर्स्ट सेलिङ टार्गेट 360 कै लेभल हुन्छ। त्यो रिजन भत्काएर सस्टेन गर्यो भने 400लाई वेट गर्नु, होइन भने अहिलेलाई फर्स्ट टार्गेट चाहिँ हजुरको 360 कै रिजन रहन्छ श्वेत गङ्गामा है त। धन्यवाद सर फर बेस्ट एनालाइसिस भन्नुभएको छ। Thank you so much sir. Varun and NGPL also please both स्टकको broker holding पनि सो गरिदिनु होला भन्नुभएको छ। वरुणमा के छ हेरौँ है त। ल, ओके, वरुण हाइड्रो पावर आज अब राम्रै फ्लक्चुएसन दिएर तल आएको छ, 0.5 पर्सेन्टेजले मात्रै बढेको रहेछ। यसको फर्स्ट इनिसियल टार्गेट भनेको 335 to 40 को रिजन हुन्छ, सेकेन्ड टार्गेट 400 को हुन्छ है त। ल, यसको अब फ्लोर सिट आजको बाइसेल के कस्तो रहेछ हेरौँ। आज 38 नम्बर ब्रोकरको 10,000 किताको बाई छ भने 64 नम्बर ब्रोकरले आज मजाले बेचेको देखियो। 308 को रिजनमा 31,000 किता बेचेको छ भनेपछि यो रिजनभन्दा अलिकति माथि मात्रै बेचेको रहेछ। ब्रोकर होल्डिङ हेरौँ है त। ल, सुरुमा हामीले विकली होल्डिङ हेरिदिउँ के छ। ल, हामीले विकली होल्डिङ हेर्छौँ भने ठिकै नै छ विकली होल्डिङमा। अब आजको त अपडेट भइसकेको हुँदैन होइन। 38 नम्बर ब्रोकरको मेजर बाई छ 15,000 किता, 19 नम्बर ब्रोकरको 12,000 किताको सेलिङ छ। मन्थली होल्डिङमा के छ, 64 नम्बर ब्रोकरको राम्रो बाइङ देखिन्छ, लगभग होइन 3 लाख किता प्लसको, 3,70,000 किता प्लसको बाइङ छ 64 नम्बर ब्रोकरको। 45 नम्बर ब्रोकरको लगभग 1 लाख किता जस्तो चाहिँ सेलिङ देखियो है त अहिलेको अवस्थामा। अर्को एनजिपिएल हेरौँ है त के छ, आज ठिकै नै सिनारियो देखाएको रहेछ। ल, एनजिपिएलमा चाहिँ 2.23 पर्सेन्टेजको राइज रहेछ, हाइड्रो पावर भन्दा बढीले नै बढेको छ है। आज लगभग 322 को लेभलसम्म पुगेको रहेछ यो स्टक। यसको लागि तपाईँको होइन अब यही हो अहिलेको एकुमुलेसन जोन भनेको यो स्टकले अहिले रिसेन्ट टाइममा देखाएको यही छ। स्टप लस 280 आसपासको देखिन्छ। यसको लागि हाम्रो फर्स्ट टार्गेट भनेकै 350देखि 60को लेभल हुन्छ है। आजको भोल्युम हेर्नुहुन्छ भने राम्रै आएको छ। 48 नम्बर ब्रोकरमा 12,000 किता, 45 12,000। सेलिङ साइड हेर्नुहुन्छ भने 42 नम्बर ब्रोकरले यसमा पनि 30,000 युनिट जस्तो बेचेको देखियो है त। र ओभरअलमा यसको पनि ब्रोकर होल्डिङ के छ रिसेन्ट टाइमको हेरौँ है त। ल, सुरुमा विकली होल्डिङमा जाऊँ हामी। विकली होल्डिङ हेर्नुहुन्छ भने 58 नम्बर ब्रोकरको बाई राम्रो देखिएको छ, 31,000 किताको बाई छ भने 81 नम्बर ब्रोकरले 17,000 किता बेचेको छ। सो विकली टाइम फ्रेममा बाइङ साइड नै स्ट्रङ देखियो। अब मन्थली टाइम फ्रेममा के छ, 58 नम्बर ब्रोकरले नै उठाइराखेको रहेछ मन्थली होल्डिङ पनि 162K होइन, लगभग 1,60,000 किता प्लसको बाइङ देखिएको छ भने 7 नम्बर ब्रोकरले अलिकति सेलिङ बेसी दिइराखेको रहेछ, 1,70,000 किताको सेलिङ छ। भनेपछि ओभरअलमा 58 नम्बर ब्रोकरको एकुमुलेसन देखिन्छ र 7 नम्बर ब्रोकरको चाहिँ डिस्ट्रिब्युसन देखिएको छ यो स्टकमा है। सो एकदमै राम्ररी नै होल्ड भएर बसेको छ यत्रो टाइम यो स्टक होइन। अब यो रिजनको ब्रेकआउट भएर सस्टेन भए सँगसँगै हजुरलाई फर्स्ट टार्गेटको लेभल नै होइन 360सम्मको जान सक्ने पोसिबल र सेकेन्ड टार्गेटको लागि 400देखि 420 जान सक्ने पोसिबल चान्सेस बोकेको छ एनजिपिएलले है त। ओके, सेम कमेन्ट्स रहेछ उहाँको, thank you so much है त हाम्रो लेनेभो होमलाई। ल, आनन्द श्रेष्ठजीले लभ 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 पठाउनु भएको छ, thank you so much, thank you sir भन्नुभएको छ, you are welcome. Nabil buy गर्दा हुन्छ भन्नुभएको छ। अब नबिल ब्याङ्क, अब आज त ब्याङ्किङ सेक्टरै 3 पर्सेन्टेजले बढेको छ होइन, नबिल पनि 3.99 पर्सेन्टेजले बढेको छ। आज ब्याङ्क बढेरै पनि ओभरअल होइन मार्केटले 2100को लेभलसम्म क्लोजिङ दिन सक्यो भनौँ। अब लङ टर्म हेर्दै हुनुहुन्छ भने सकिन्छ, अब सर्ट टर्मको लागि हो भने चाहिँ इनिसियल टार्गेट तपाईँको 520को रिजन हुन्छ है। Love you sir, thank you for regular update of NEPSE भन्नुभएको छ, you are welcome, thank you so much है त हजुरहरूलाई पनि। सो एसएचइएलको बारेमा भनिदिनु न भन्नुभएको छ। ल, एसएचइएलको सेन्टिमेन्ट के छ हेरौँ है त। ल, एसएचइएल पनि 2.6 पर्सेन्टेजले बढेको छ, ठिकै छ होइन, ओभरअल नेप्सेको मोमेन्टम भन्दा त राम्रै बढेको हो भनौँ, लार्ज क्याप स्टक हो यो। 170को रिजन हजुरको फर्स्ट टार्गेट हुन्छ, सेकेन्ड टार्गेट भनेको 200को रिजन छ है। धन्यवाद दाजु फर the analysis भन्नुभएको छ, you're welcome. एलइसीको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एलइसीमा के छ हेरौँ है त। ल, एलइसीको लागि फर्स्ट रेसिस्टेन्स भनेकै 200 टु 205को रिजन छ, फर्स्ट टार्गेट त्यसलाई नै मान्न सक्नुहुन्छ, सेकेन्ड टार्गेट 240को रिजन देखिएको छ है। लाइफ इन्सुरेन्स सेक्टर एकुमुलेसन गर्दा कस्तो होला भन्नुभएको छ, मजाले गर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्स सेक्टरमा स्टक हेरेर आफ्नो बाइजोन आएको छ भने मजाले बाई गर्न सक्नुहुन्छ है। NRN, ICFC and GFCL buy zone sir भन्नुभएको छ। ल, एनआरएनमा सुरुमा हेरौँ। अब एनआरएनमा बाई गर्नुहुन्छ भने हजुरले यही रिजन हेर्दा पनि हुन्छ, 620को स्टप लस राखेर 790को टार्गेट हुन्छ है। अब जिएफसिएलमा के छ, जिएफसिएलमा क्लियर ब्रेकआउट छ, भोलि पनि यही रिजन सस्टेन गर्छ भने 750को टार्गेट हुन्छ, हजुरको लागि स्टप लस 580को रिजन हुन्छ है। अर्को आइसिएफसी कि कुन भन्नुभएको छ, आइसिएफसी नै हो। ल, आइसिएफसीमा हेर्नुहुन्छ भने अब जस्तै जिएफसिएलले एउटा ब्रेकआउट गरेर सस्टेन भएको छ नि, यसमा पनि सिमिलर प्याटर्न छ, 640को टार्गेट हुन्छ तपाईँलाई अहिलेको अवस्थामा ठिकै देखिएको छ आइसिएफसीको ओभरअल पर्फर्मेन्स पनि है त। सर सास टार्गेट भन्नुभएको छ, सासमा के छ हेरौँ है त। ओके, ल, सास ऊर्जाको लागि फर्स्ट इनिसियल टार्गेट भनेको चाहिँ यही रिजन हुन्छ 560 टु 70, आज 550सम्म पुगेर क्लोजिङ चाहिँ अलिकति तलै दिएको रहेछ। फ्लोर सिट के छ हेरौँ है त, त्यस्तो धेरै ट्रेड त भएकै छैन आज होइन। बायर साइड 5000 किता छ मेजर बाइङ, सेलिङ साइड 55 number broker ल 10,000 किताको रहेछ भनेपछि आज मेजर ट्रेड त भएको छैन, तर हजुरले राइजमा फर्स्ट टार्गेट चाहिँ 560 आसपासको रिजन सेट गर्न सक्नुहुन्छ है। सर एसपिडिएल बाइङ भनिदिनुहोस् न भन्नुभएको छ, एसपिडिएलको लागि बाइङ जोन के छ हेरौँ है त। ल, एसपिडिएलको लागि बाइङ जोन यही नै बस्छ अहिलेको लागि है। तपाईँको फर्स्ट टार्गेट 265 टु 70को हुन्छ, स्टप लस भनेको 220को रिजन देखिन्छ एसपिडिएलमा है। केकेएचसी एन्ड बिडिसीको बारेमा भनिदिनु न सर भन्नुभएको छ। केकेएचसीमा के छ हेरौँ। ल, केकेएचसीको ओभरअल पर्फर्मेन्स ठिकै छ, लो क्याप स्टक नै हो। फर्स्ट टार्गेट 245 टु 50, अरू तपाईँले 260सम्म नै पनि राख्न सक्नुहुन्छ होइन। यो रिजनको ब्रेकआउट चाहिँ अलिकति सस्टेन गर्न सकिराखेको छैन। सेकेन्ड टार्गेट 280को रिजन रहेको छ है। बिइडिसीमा के छ हेरौँ है त। ल, ल, बिइडिसी त अब आफ्नो रिसेन्ट टाइमको अल टाइम हाईमा बसेको छ, लिनुहुन्छ भने 400को स्टप लस राख्नुहोस्, 480को टार्गेटमा हिँड्न सक्नुहुन्छ है त। Thanks a lot for your great explanation and instinct भन्नुभएको छ, thank you so much. HLI suggest please selling price भन्नुभएको छ। अब एचएलआई अलिकति होइन लाइफ इन्सुरेन्सको स्टकहरूमा ठुलै स्टक छ होइन, सानो स्टक छैन। 400को लेभलमा पुगेको छ, 420 भनेको यसको फर्स्ट टार्गेट रहेको छ होइन, 420को रिजन भनेको फर्स्ट टार्गेट, एक्ज्याक्ट 20 नकुर्दा पनि हुन्छ। अब अलिकति सर्ट टर्म हेरिरहनु भएको छ भने सेक्टर चेन्ज गर्दा पनि हुन्छ, तर मिड टर्ममा लाइफ इन्सुरेन्सहरूको राम्रो देखिएको छ, अलिकति ठुलो छ यो स्टक होइन। ओभरअलमा अब हामीले हेर्छौँ भने 4 ओभरअलमा होइन 39 मिलियन छ ट्रेडेबल, 40 भन्दा पनि होइन, 40 लाख ओभरअल ट्रेडेबल, 40 लाख भनेको 39 मिलियन ट्रेडेबल सेयर्स छ, 40 लाख हुँदैन, अलमोस्ट 4 करोड जस्तो हुन्छ होइन ट्रेडेबल सेयर्स मात्रै यो स्टकको हेर्नुहुन्छ भने। र म्युचुअल फन्डको लकिनहरू खुलेको हुनाले पनि अलिकति ड्र्याग भएको छ यो स्टक। 420 to 25को रेन्जलाई हजुरले फर्स्ट सेलिङ टार्गेट मान्न सक्नुहुन्छ, अरू अलिकति सानो स्टकमा पनि चेन्ज गर्न सक्नुहुन्छ लाइफ इन्सुरेन्सबाट है। सो जिसिआइएल कतिमा बाई भन्नुभएको छ? जिसिआइएल आज म्यानुफ्याक्चरिङ पनि राम्रै बढेको हो होइन। जिसिआइएलको बाई जोन यही बस्छ हजुरको लागि, स्लोली एकोमुलेसन हेर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट 520को रिजन हुन्छ है। दाइ जियुएफएल उठाउँदा हुन्छ अब भन्नुभएको छ। जियुएफएलमा भोल्युम एकदमै नर्मल आएको छ होइन। अब रिस्क लिएर फाइनेन्समै ट्रेड गर्नुहुन्छ भने पनि जिएफसिएल, जेएफएल जस्ता स्टकहरूमा हेर्दाखेरि बेटर हुन सक्छ है त। कि त नबढेको स्टकहरू एमएफआइएल, आइसिएफसी जस्तो हेर्नु पर्यो, होइन भने जता ट्रेडिङ भोल्युमहरू राम्रो छ, जता पुस राम्रो भइराखेको छ त्यतै हेर्दाखेरि राम्रो। So BPCL and सास टार्गेट प्लिज। सासको बारेमा कुरा गरिहाल्यौँ हामीले। बिपिसिएलमा के छ हेरौँ है त। ल, बुटोल पावर कम्पनीमा, बुटोल पावर कम्पनीको लागि चाहिँ हजुरले टार्गेट 330 है, 320 to 30को रिजन सेट गर्न सक्नुहुन्छ है। सर नमस्कार, बिएचडिसी बाई जोन भनिदिनु न भन्नुभएको छ। ल, बिएचडिसीमा आज 2 पर्सेन्टेजको ओभरअल हामीले गिरावटै देखेका छौँ है। अब यो स्टक कस्तो छ भन्नुहुन्छ भने अब ओभरअलमा लो क्याप स्टक नै हो, फन्डामेन्टल ठिकै छ। बाईको लागि हेर्दै हुनुहुन्छ भने 550तिर आउँछ भने बाइङको लागि हेर्न सक्नुहुन्छ। तपाईँको लागि इनिसियल टार्गेट भनेको 610तिरको रिजन हुन्छ है। विकास ब्याङ्कको पालो आउँदैन कि क्या हो भन्नुभएको छ, आउँछ बिस्तारै, कुर्न सक्नु पर्यो होइन। सानिमा और एनआइसी फर बाई अनि कतिमा बाई गर्दा हुन्छ भन्नुभएको छ। ल, सानिमा ब्याङ्कले पनि मेजर फ्लक्चुएसन 265को रिजनसम्म पुगेर 253को रिजनमा आएर आज क्लोजिङ दिएको रहेछ होइन। ओभरअल सेन्टिमेन्ट्स राम्रै छ यो ब्याङ्कको पनि होइन, फन्डामेन्टल राम्रै छ स्टक। हजुरले बाईको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ 250 बिलो पाउनु भयो भने राम्रो हुन्छ, एकोमुलेसन हेर्न सक्नुहुन्छ है। र एनआइसी एसियाको बारेमा भन्नुभएको छ। एनआइसी एसियामा के छ हेरौँ है त। ल, एनआइसी एसियाको पनि ठिकै नै छ पर्फर्मेन्स। ओभरअलमा हामीले हेर्छौँ भने होइन, फन्डामेन्टल दुइटैको राम्रो छ स्टकहरूको, तर इच एन्ड एभ्रीको डिभिडेन्ड कन्सिस्टेन्सीहरू चाहिँ सानिमा ब्याङ्कको बेटर छ होइन इन कम्पेरिजन, र योभन्दा सस्तो पनि भयो। यसको पनि बाइजोन भनेको 400 to 405 आसपास हो, एकोमुलेसन हेर्न चाहनुहुन्छ भने है। एमकेजेसी के गर्दा ठिक होला सर भन्नुभएको छ। ल, एमकेजेसीलाई हजुरले अब यही हो 700को रिजन यसको फर्स्ट टार्गेट हो होइन, 690 to 700 region भनौँ, त्यही रिजन पुगेर रिजेक्सन फेस गर्छ भने सेलिङ गर्दा पनि भयो। एचएलएल एभरेजिङ अहिलेको लेभलमा गर्दा हुन्छ कि ट्रेन्ड लाइन ब्रेक गरेपछि भन्नुभएको छ। ट्रेन्ड ब्रेक गरेपछि नै गर्दाखेरि बेटर है। जस्तै अब यसको डाउन ट्रेन्ड आउँदाखेरि यही ट्रेन्ड आइराखेको छ होइन, आजको हाई भनेको लगभग 570 to 75 को रिजन, यो ब्रेक गरेर एक दुई दिन सस्टेन होस् त्यसपछि गर्दाखेरि बेटर, किनभने एक्टिभ क्यास फ्रिज हुन्छ तल जाँदै गरेको गरे गर्यो भने। सर एनआरएम मिड टर्म कस्तो छ भनिदिनु न please, buy and target zone भन्नुभएको छ। एनआरएम कुन लेभलमा छ हेरौँ है त। ल, एनआरएम ठिकै छ, मिड टर्मको लागि नराम्रो देखिएको छैन, ओभरअल राम्रै लेभलमा देखिएको छ। 390 बिलो आउँछ भन्दा राम्रो एकुमुलेसन हुन्छ, मिड टर्म राम्रै छ। फर्स्ट टार्गेट 440, सेकेन्ड टार्गेट 480देखि तपाईँको 500सम्म हुन्छ है। पिएफएल 630मा किनेको ट्रेडको लागि के गर्दा ठिक होला सर्ट टाइमको लागि लसमा बेचेर? अब आज त्यस्तो भए चाहिँ आज हजुरहरूले अब सेलिङ अपर्च्युनिटी हेर्नु पर्थ्यो होइन, फ्लक्चुएसन्सहरू राम्रै दिएको थियो होइन, माथिल्लो लेभलसम्म गएको थियो, अहिले त 600मै गएछ। अब भोलि पनि यस्तै अपर्च्युनिटीहरू पाउनुभयो भने सेल गरेर अरूमा हेर्दा पनि भयो है। CIT buy or sell sir भन्नुभएको छ। सिआइटी, ल सिआइटीमा ओभरअल अब फन्डामेन्टल राम्रै स्टक छ होइन, आज पनि फ्लक्चुएसन राम्रै दिएको थियो स्टकले। अब तपाईँले लङ टर्म हेर्दै हुनुहुन्छ भने हेर्न सक्नुहुन्छ, ट्रेडको लागि हो भने चाहिँ अहिले एक्ज्याक्ट यो रिजन चाहिँ बाईको लागि ट्रेडिङ सेटअप चाहिँ बनेको छैन, ब्रेकआउट पछि गर्दा राम्रो है।
र एसएचपिसी एन्ड एनजिपिएल टार्गेट भन्नुभएको छ। एसएचपिसीमा के छ हेरौँ ल। ल, एसएचपिसीमा अहिलेको अवस्था हामीले हेर्छौँ भने ओभरअल ठिकै छ। यसको फर्स्ट टार्गेट भनेकै 350 to 60को रिजन रहन्छ है। अर्को एनजिपिएल भन्नुभएको छ, यसको बारेमा त अघि पनि अब हामीले डिस्कस गरि नै हाल्यौँ। यसको फर्स्ट टार्गेट भनेकै 350देखि 60को रिजन रहन्छ हजुरलाई एनजिपिएलमा है। ओके, एकदमै लामो कमेन्ट देखियो है। हेलो सर नमस्कार भन्नुभएको छ। नमस्ते, you're my favourite one, please help me भन्नुभएको छ। Thank you so much. आइसिएफसीको broker holding 20सँग more than 8 lakh छ भन्ने सुनेको छु। 2021देखिको यो हो, अनि किन्दा कस्तो हुन्छ अहिले डिटेलमा भनिदिनु न भन्नुभएको छ। आइसिएफसीको बारेमा अघि पनि मैले भनिहालेँ होइन। अब एउटा राम्रो लेभलमा छ, एउटा राम्रो सेटअपमा रहेको छ अहिले। अब रिसेन्टली मन्थली होल्डिङ कस्तो हेरौँ है त। हजुरले 8 लाख युनिट्स प्लस जस्तो कुन चाहिँ ब्रोकरसँग भन्नुभयो भन्दाखेरि चाहिँ हाम्रो ब्रोकर नम्बर 20सँग। ल, सुरुमा हामीले अब मन्थलीमै हेरिदिउँ है। ल, ओभरअलमा अब त्यो लङ टाइम फ्रेमको चाहिँ हुनसक्छ है। सर्ट टाइम फ्रेमको चाहिँ अहिले 25सम्म हेर्दाखेरि चाहिँ 15,000 किताको होल्डिङ देखिएको छ होइन यो ओभरअलमा। र विकली होल्डिङ हेर्छ भने चाहिँ 34 नम्बर ब्रोकरसँग 11,000 किता छ, 59सम्म 12,000 भनेपछि यसको लङ टर्मको होल्डिङहरू हुनसक्छ, किनभने एउटै पुरै नै साइडवेज रिजनमा यो बसेको छ नि, जुन यो यतिको रिजन, सो यो रिजनहरूमा बाइङहरू भएको हुनसक्छ। अहिले राम्रै पोजिसनमा छ, बाई गर्न सक्ने नै रिजनमा देखिन्छ होइन। 640 to 50को first target, second target 740 to 50 नै छ है त यो स्टकमा। इन्ट्री कुनमा गर्दा होला दाई, सिएफसिएल हेरिदिनु न इन्ट्रीलाई भन्नुभएको छ। ल, सिएफसिएलमा ओभरअलमा हेर्नुहुन्छ भने अब राम्रै रिजनमा सस्टेन भएको छ। तपाईँले चाहिँ 435को स्टप लस राख्न सक्नुहुन्छ भने लिनु होला, 560को टार्गेट होइन भने अब फाइनेन्सबाट अलिकति सेफ भनेको भर्खर आइसिएफसी हेऱ्यौँ, आइसिएफसी पनि सेफै देखिएको छ है। एमकेजेसी बाइङ बेस्ट बाइङ जोन भन्नुभएको छ एमकेजेसीमा। ल, एमकेजेसीको लागि बेस्ट बाइङ जोन भनेको त अब अहिलेको अवस्थामा 560 बिलो आयो भने बेस्ट बाइङ जोन हुन्छ हजुरको लागि। अर्को भनेको एकुमुलेसन डिस्ट्रिब्युसन हेरिदिनु न भन्नुभएको छ। ओके, एकुमुलेसन डिस्ट्रिब्युसनमा के छ हेरौँ है त। ल, एकुमुलेसन डिस्ट्रिब्युसनको चार्ट चाहिँ हामीले ट्र्याक गर्छ भने मेजर डिस्ट्रिब्युसन्सहरू केही पनि दिइसकेको छैन यसले। अनब्यालेन्स भोल्युमले के बताएको छ त्यो पनि हेरौँ। ल, अनब्यालेन्स भोल्युममा पनि मेजर डिस्ट्रिब्युसन्सहरू केही पनि दिइसकेको छैन। अब यसको लागि पर्फेक्ट बाई जोन नै हो भने चाहिँ 570 बिलोको यो जोनै हुन्छ होइन। अब होइन एकुमुलेट गर्छु भन्नुहुन्छ भने गर्न चाहिँ सक्नुहुन्छ। फर्स्ट सेलिङ टार्गेट चाहिँ 700कै रिजन हुन्छ है हजुरको लागि अहिलेलाई। एसपिएलको बारेमा कुरा भइहाल्यो। एमएसएलबी 1350को बाई स्टप लस र होल्ड भन्नुभएको छ एमएसएलबीमा है। अब त्यस्तो बेला चाहिँ अब यस्तो बेला अपर्च्युनिटी हेर्ने हो क्या, जस्तै अब आजको फ्लक्चुएसन्सहरूमा होइन अहिलेसम्म स्टप लस हिट गरिसकेको छैन, तपाईँले 1400को रिजनलाई फर्स्ट टार्गेट मान्न सक्नुहुन्छ है। Hello sir, ICFC buy is it right decision भन्नुभएको छ। मिड टर्म हेर्नुहुन्छ भने ठिक छ, गर्न सक्नुहुन्छ है। एमकेएलबी होल्डर सेल गुरु भन्नुभएको छ। एमकेएलबीमा के छ हेरौँ है त। ल, मनोकामना स्मार्ट लघुवित्तमा करेन्ट सिचुएसन हेर्नुहुन्छ भने अहिलेलाई चाहिँ अब ल अलिकति अब डिमान्ड जोन भनेको यसको एग्रेसिभ राइज थियो नि त होइन, यसको डिमान्ड जोन आसपास आइपुग्न आँटेको छ। एउटा जुन इनिसियल सपोर्ट हुन्छ त्यसलाई चाहिँ आज भत्काएको छ स्टकले होइन। ओभरअल आजभन्दा पनि अब आजको इन्ट्राडे हिजोको हो कि क्या है, ओके हिजोको क्यान्डलले भत्काएको रहेछ इन्ट्राडेमा। अब यो रिजनबाट पनि सस्टेन गर्न सकेन भने बेच्ने हो। अहिलेको लागि चाहिँ 1400को रिजनै हजुरको टार्गेट हुन्छ मनोकामना स्मार्ट लघुवित्तमा है। ह्याथवे र बिजिडब्लुटी र मान्डुमा कुनमा बाई गर्दा हुन्छ भन्नुभएको छ। ह्याथवेमा के छ हेरौँ है त। ल, ह्याथवे चाहिँ बाई जोनमै देखिन्छ। अब क्लियर कन्फर्मेसन हो भने 970को ब्रेकआउट होस् अनि बाई गर्न सक्नुहुन्छ होइन। फन्डामेन्टल ठिकै छ स्टकको। भगवती हाइड्रो पावर पनि हेर्नुहुन्छ भने फन्डामेन्टल राम्रै स्टक छ। अहिले यसमा बाइङ पज गर्दा भयो हजुरले होइन, बाइङ पोजिसन देखिएन। मान्डु त अब आफ्नो रिसेन्ट टाइमको अल टाइम हाईमा छ। अब कतिको रिस्क लिन सक्नुहुन्छ भन्ने कुरा हो। अल टाइम हाईमा भएको स्टकहरूमा अब सेलरहरूको प्राइस पनि माथि नै सस्टेन भइसकेको हुन्छ। सो अब रिस्क लिनुहुन्छ भने 1300सम्मको टार्गेट बन्छ यो स्टकमा पनि है। सो अहिलेको अवस्थामा ब्रेकआउट पछि हेर्नुहुन्छ भने सेफ चाहिँ ह्याथवे नै देखिन्छ। सर इन्ट्राडे कसरी गर्न सकिन्छ सर भनिदिनु न भन्नुभएको छ। अब इन्ट्राडेको लागि चाहिँ कसरी भने जस्तै अब फर इक्जाम्पल हामीले ऊर्जामा हेरौँ है त, तपाईँसँग अलरेडी यो स्टक हुनु पर्यो है र तपाईँले बाई गर्नुभयो अरे इनिसियल फेजमा या तपाईँले सुरुमा सेल गर्न पनि सक्नुभयो। तपाईँसँग अलरेडी डिम्याटमा चाहिँ चाहिन्छ है यो स्टक, आफ्नो सेल गर्न सक्ने पोजिसनमा आफ्नो होल्डिङमा चाहिँ स्टक चाहियो।
र यो स्टक चाहिँ बढेर गयो होइन, 300को लेभल भन्दा पनि माथि गयो। अब तपाईँलाई लाग्न थाल्यो कि यो स्टक त आज घट्छ घट्छ होइन, यो 300मा त बस्नै सक्दैन, त्योभन्दा धेरै तल आउँछ यो स्टक भन्ने जस्तो लागिराखेको हुन्छ भने ठ्याक्क 300को लेभलतिर बेच्ने अनि तल आएर किन्ने, त्यसलाई नै इन्ट्राडे भन्न सकिन्छ नेपालको कन्टेक्स्टमा है। एसएचइएल भन्नुभएको छ, एसएचइएलको बारेमा हामीले अघि पनि डिस्कस गरिहाल्यौँ होइन। एसएचइएलमा फेरि पनि हेरौँ के छ। ल, एसएचइएलमा अघि पनि डिस्कस गऱ्यौँ, 170को फर्स्ट टार्गेट छ है। दाइ म जिएलबिएसएलमा राम्रोसँग फसेँ, गरौँ दाइ, अब फालिदिनु अर होल्ड गर्नु जिएलबिएसएल? ल, गुराँस लघुवित्तको आजको फ्लक्चुएसन ठिकै थियो होइन, एकदमै लो क्याप स्टक हो, फ्लक्चुएसन दिन सक्छ। 1930 अहिलेसम्म स्टप लस हिट गरेको छैन स्टकले। फर्स्ट टार्गेट 1930देखि 50को रिजनलाई हजुरले सेट गर्न सक्नुहुन्छ है। मेरो प्लस अल मनी इन्जेक्ट भयो मेरो प्लस सजेस्ट मी दाई, thank you दाई भन्नुभएको छ, you're welcome. So अहिलेको अवस्थामा हजुरले स्टप लस हन्ट गरिसकेको छैन स्टकले, इनिसियल टार्गेट भनेको 1930को रिजनलाई नै सेट गर्न सक्नुहुन्छ है। दाइ मलाई एचडिएचपिसीमा 40K loss भइसक्यो र यो बढ्ने पनि होइन, यसको लस कभर गर्न एमकेएससी, डोल्टी, बिएचडिसी, एससिएससी, सोना, एनआरएम होइन, यो स्टकहरूको बारेमा त हामीले भर्खर माथि नै डिस्कस गऱ्यौँ होला होइन। अलि हाई मोमेन्टम कुन छ र छिटो लस कभर गर्न सकिएला सर भन्नुभएको छ। एचडिएचपिसीको के छ हेरौँ है त। ल, अब एचडिएचपिसीमा अहिले आजको फ्लक्चुएसन्स हेर्नुहुन्छ भने राम्रै हो है, 5 पर्सेन्टेजकै राइज छ। अब तपाईँको एभरेज प्राइसहरू आइसकेको पनि हुनसक्छ होइन। अब यस्तो स्टकमा त अब धेरै ठुलो अमाउन्ट त इन्क्रिज हुँदैन होइन, 27बाट 31 पुग्दै 5 पर्सेन्टेजको राइज हुन्छ। अब 37को रिजनसम्म पुगेको थियो, फर्स्ट इनिसियल टार्गेट यही हुन्छ। अहिले अब राइजमा नै सेलिङ गर्दाखेरि राम्रो, अल टाइम लोमा स्विच गर्नुभन्दा पनि है। एनआइसिजिएफ2 प्लिज भन्नुभएको छ, एनआइसिजिएफ2। ल, अब यिनीहरूको चाहिँ अब चार्टमा त्यस्तरी राम्रो होइन ओभरअल बसिसकेको हुँदैन, 8.48को लेभलमा छ होइन। ओभरअलमा हजुरको इनिसियल टार्गेट भनेको यसको 10 रुपियाँ नै हुन्छ अहिलेको अवस्थामा। एउटा राम्रो ब्रेकआउटको रिजन होइन, अहिले ब्रेकआउट दिएको रिजनलाई फेरि पनि टेस्ट गर्न आएको छ। सो अब यो रिजन सक्सेसफुल भएरै अप्पर मोमेन्टम क्यारी गर्ने, भोलि पोजिटिभ सेन्टिमेन्ट्सहरू देखायो भने चाहिँ तपाईँले अहिलेको अवस्थामा चाहिँ फर्स्ट टार्गेटको लागि चाहिँ यही रिजन हुन्छ 8.87 जुन छ। सेकेन्ड टार्गेट भनेको चाहिँ 10कै रिजनलाई हजुरले टार्गेट सेट गर्न सक्नुहुन्छ है त। ल, ओके, ल ह्याप्पी ट्रेडिङ एभ्री वान। र अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले मजाले कमेन्ट गर्न सक्नुहुन्छ र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ हाम्रो च्यानललाई र सबैजनाले लाइक पनि गर्नुहोला। यो हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि हजुरहरू जोइन हुन सक्नुहुन्छ र हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने 9813970059मा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। Happy trading.